ल पैसा हालिसकेपछि अब यहाँ ल गजब छ के, गजब छ। अब यहाँनिर अब त्यहाँ कोइन हाल्यो, यहाँबाट हाल्यो, अब यहाँ पानी आउँछ। देखेको छ कि छैन? ल सट्टै गयो, अब यहाँ आउँछ। ल हेर्नु सिक्का, यही 10 रुपियाँ हालेर 10वटा सिक्का निकालेँ मैले। वीर अस्पताल वाटर एटिएम वीर अस्पताल भन्ने छ। यहाँ चाहिँ वाटर पानी। आज म भने वीर अस्पतालमा छु। देख्न सक्नुहुन्छ मानिसहरूको भिड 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 छ होइन। म चाहिँ वीर अस्पतालमा बुवा लिएर आएको छु। यत्रो धेरै भइसक्यो। आज चाहिँ अब एउटा लास्ट दुईवटा चेकिङ छ आज, त्यही भएर चाहिँ म अब बुवा भित्र चेकिङमा जानु भएको छ, म चाहिँ बाहिरतिर घुम्दैछु। तपाईँहरूलाई म एउटाको लागि एकदम नयाँ कुरो देखाउन गइरहेको वाटर एटिएम अरे वीर अस्पताल वाटर एटिएम वीर अस्पताल भन्ने छ। यहाँ चाहिँ वाटर पानी खान पाइने रहेछ, सिक्का हालेर आफूलाई जति मन लाग्यो त्यति खान पाइने। म चाहिँ चेक गर्दैछु है, चेक गर्दैछु। अब सिक्का चाहिँ छैन, सिक्का लिने ठाउँ छ कि छैन, पहिला सिक्का लिने ठाउँ हेर्नु पर्ला। सिक्का लिने ठाउँमा जाने, पैसा साटेर सिक्का हालेर तपाईँहरूलाई देखाउँदैछु। विदेशी सिस्टम विदेशमा यस्तो हुन्थ्यो, अब त नेपाल पनि बालेन सरकारले पुरा यस्तो यस्तो सिस्टम बनाइदिएको छ। यहाँ हेरौँ, 5 रुपियाँमा 1 लिटर भनेर पनि देखाएको रहेछ। ल गाइस भित्र जाउँ है त, भित्र सिक्का लिने ठाउँ छ कि छैन हेरौँ। सिक्का लिने ठाउँ रहेछ भने चाहिँ म पानी निकालेर देखाउँछु। यो चाहिँ कपको लागि सिक्का हाल्ने ठाउँ अरे। कप यो 1 लिटर 5 रुपिस भनेछ, 1 लिटरमा 5 रुपियाँ। पैसा पनि साट्न मिल्दो रहेछ, पैसा सिक्का साट्न मिल्छ। ल 10 रुपियाँ लागि नोट हाल्यो, सिक्का हाल्यो, 15 रुपियाँ हाल्नु पर्ने।
पानी कति हाल्यो? 10 5 हाल्नु।
ए यहाँ त 15 देखाएको नि त, तपाईँले पनि 15 हाल्नु।
त्यो सिकायो भने 5 भयो भने त्यो स्ट्याम्प हुन्छ।
हजुर
10 रुपियाँ 10 रुपियाँ पानी गरिरहेको
ए
लिटर दिएको छ
ए
5 10 रुपियाँ हाल्नु।
ए यहाँ चाहिँ 200 लिटर 200 मिलिलिटर आउने रहेछ।
सिका हाल्ने
हजुर
5 रुपियाँले 5वटा सिकाले 1 लिटर आउँछ, 1 लिटर भन्नु।
ए सिक्का निकाल्नु चाहिँ अलिक अप्ठ्यारो रहेछ है, खाल्टोमा रहेछ। 15को 15 दिन्छ। देखिहाल्नु यहाँनिर एउटा भाइले ठ्याक्क 15 रुपियाँ हालेर सिक्का साटेर लिएर जानुभयो। म चाहिँ अब मैले 10 रुपियाँ साट्नु पर्ला, त्यसपछि पानी निकालेर हल्का तपाईँलाई देखाउँदैछु। हेर्नु यहाँ भने यहाँ पानीको लागि 10 रुपियाँ सिक्का हाल्नु जाँदैछ। 10 रुपियाँबाट हेर्नु है, देखेको छ कि छैन। ल सट्टै गयो, अब यहाँ आउँछ। यहाँनिर झऱ्यो 10 रुपियाँ। निकाल्न चाहिँ अलिक गाह्रै हुने रहेछ, त्यो बटन देखाएको छ त्यही भएर बाहिर सिक्का 10 रुपियाँ हालेर 10वटा सिक्का निकालेँ मैले। यहाँबाट 10 रुपियाँको नोट हालेँ, यहाँबाट 10वटा सिक्का आयो। अब चाहिँ म पानी निकालेर एक गिलास खाएर हेर्छु है त। पहिला यहाँबाट कप लिनु पर्यो, कपको लागि यहाँ सिक्का हाल्ने है। कप हालेँ, अब यहाँबाट कप झर्छ, सिक्का हालेँ त्यहाँबाट। ल पैसा हालिसकेपछि यहाँ ल कप झऱ्यो भने यहाँ 1 रुपियाँ यत्रो कप झऱ्यो।
खाने पानी उद्योग समुदाय गरौँ। कप झऱ्यो। कति 5 सिक्का 1 लिटर?
टाढाको
ए यहाँबाट थाल्नु
यहाँबाट त नोट हाल्ने 10 रुपियाँ 5 5 रुपियाँ हाल्नु।
हो र? ए 5 रुपियाँको चाहिँ 1 लिटर हाल्नु।
स्कम हुन्छ कि
हजुर।
स्कम हुन्छ कि यतिकै मान्छे पानी दिँदैन।
ए
त्यही 10 रुपियाँ हाल्यो पानी दिँदैन। 10 रुपियाँ हाल्यो
हेर्न सक्नुहुन्छ हस्पिटलमा पुरा भिडै भिड। म चाहिँ पानी निकाल्न जाँदैछु, एक गिलास पानी खाउँ भने भाइले बोतल भरिरहेछ। भाइले 3टा बोतल भर्दैछ, त्यही भएर उसको सकेपछि मैले भर्ने भनेर। सिक्का हालेको 8 सेकेन्डसम्म बस्नुपर्ने। ल अब म पनि पानी थाप्न जाँदैछु है त। यहाँबाट सिक्का पो कहाँ राखेँ यहाँ? ल मैले यहाँबाट पानी छिराएँ। अब यहाँ पानी हेर्नु है त, 8 सेकेन्ड पर्नुपर्छ है। आयो आयो, ट्याक्कै भरेर रोक्यो नि। ल 1 रुपियाँ यत्रो पानी निकाल्न पाइयो, अनि किन 20 रुपियाँ तिर्ने यार? पानी 1 रुपियाँ पानी 1 रुपियाँ कप। अब बोतल खेल्ने ठाउँ चाहिँ कहाँ हो थाहा भएन, हेर्न सक्नुहुन्छ। यहाँबाट कपको लागि सिक्का हाल्ने, त्यसपछि कप यहाँ झर्दो रहेछ। अब यो चाहिँ 5 रुपियाँको नोट हालेपछि 1 लिटर पानी यहाँबाट झर्ने रहेछ। 1 रुपियाँ हालेपछि यो कप थापेपछि ठ्याक्क फेरि झर्दो रहेछ। अब त्यही पनि एकचोटि फेरि खाइदिउँ, 1 लिटर पानी फेरि खाइदिउँ। यहाँ पनि त्यही हो, यहाँ पनि छ। यहाँ चाहिँ पैसा साट्ने ठाउँ, यहाँ 10 रुपियाँ 5 रुपियाँ हाल्ने, यहाँबाट सिक्का निकाल्ने, यस्तो छ। अनि फेरि अझै एक पानी खाइदिनु पऱ्यो। ल अब हेर्नु होला फेरि झर्दैछ है त। बालेन शाहको चमत्कार। ल सरकारी हस्पिटलमा धेरै ठाउँमा छ। लु हेर्नु ल, ठ्याक्क 1 लिटर पानी एक गिलास स्वाट्टै भरियो भनेको। अब उयो उहाँ पऱ्यो। हजुर यसो लामो पारेर हाल्नु। म पनि आज फर्स्ट टाइम खाँदैछु। कतिखेर हालिदिनु त? त्यहाँ उहाँ झर्दा सिकाउँछ। अँ त्यही भएर झिक्नु अब हात हाल्ने, पछि सिक्का झिक्ने सबै। अहिले 5 रुपियाँको नोट हाल्नु, 5को नोट हालेर 1 लिटर पानी। ए बढी भयो त कति हाल्नु? हाल्नु 5 रुपियाँको नोट यहाँ हाल्यो भने एक बोतल आउँदो रहेछ। छैन छैन, त्यही त्यसलाई एउटा एउटा गरी हाल्नु पऱ्यो। अब त्यसको लागि 10 रुपियाँ आयो। अब यहाँ हाल्ने एउटा अनि बोतल थाप्ने त्यहाँ। एउटा सिक्का हाल्नु, अब आउँछ। 5चोटि हाल्नुपर्छ नि भरिन्छ बल्ल। ल भैयाले पानी थाप्दै हुनुहुन्छ, अझै एउटा हाल्नु पर्छ भर्नको लागि, एउटा एउटा अनि 5चोटि हाल्नुपर्छ बल्ल। कि 5को नोट हाल्यो भने यहाँ एक बोतल आउँछ त्यहाँबाट। सिस्टम गजब छ भैया, गजब सिस्टम छ भन्नुभयो। यहाँ यता आयो पैसा, त्यहाँबाट फेरि हाल्नु छिर्ने गरी वापस जाँदैछ। खोइ कहिले आउँदो रहेछ भने। यो डस्टबिन पनि राख्ने हुन्थ्यो एउटा, यो बोतल गिलास हाल्नलाई कि बोतल त्यो गिलास हाल्दा त उनै भएन भने। ल भर्यो, अब ठुलो आउँछ एकछिन, रोकेपछि मात्रै हाल्ने, अब एउटा हाल्नु भरिने मान्छे। गजब सिस्टम छ हेर्नु भैया, सिस्टम गजब छ। सिक्का हाल्यो, पानी त्यहाँबाट झर्नु ल भयो। ५ रुपियाँमा एक बोतल आयो। ल गाइज, आजको भिडियो यति नै। मेरो बुबालाई इको के अरे इसिजी गर्नलाई उहाँ छोडिदिएर थिएँ, कहाँ सक्यो कि सकेन, कहाँ जानुभयो, यता आइसक्नुभयो कि। म यहाँ भिडियो बनाउनुतिर लागेँ, कल गर्नु पऱ्यो अब एकचोटि।